यी सब उपस्थित हुने
रोपिदिँदा पनि हुन्छ त्यो साइडमा। तर
जना यसै गरी जुट्दै जाउँ होइन, आफ्नो आफ्नो ठाउँबाट सपोर्ट गरौँ। म उति टाढा ललितपुरबाट आएको छु भने हजुरहरू यतातिर हुनुहुन्छ होइन।
शनिबारको दिन उपस्थित भएका छौँ। यी सब उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, श्रमदान गर्ने अरू त को आउला र श्रमदानमा आउनु उपस्थित हुनेहरू सबैलाई मेरो फेरि पनि नमस्ते सेवाहरू। र यसै समयमा यसै घडीमा के अरे हाम्रो सुम्निमा पारुहाङको लागि यहाँ हाम्रा भाइजान उहाँको आफ्नो छोराको बर्थडेको नाममा 25,000 पठाउनु भएको छ र उहाँको छोराको नाम हो बबिन। उहाँको जन्म अवसरमा बाबु तेजबहादुर राईबाट रान 15 उहाँको घर छिमेकी नै हुनुहुन्छ। उहाँले चाहिँ 25,000 सुम्निमा पारुहाङको लागि दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु। यसै क्रममा यो डोको पनि आएको छ। डोको पठाउने व्यक्तिको नाम भनिदिनुहोस् तपाईँले।
यो डोका चाहिँ जीवन याम्फू धरान 15। र हजुरहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, गत वर्ष पनि उहाँले 5वटा डोको दिएर हामीलाई सहयोग गर्नुभएको थियो र उहाँलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो दत्त दाजुले पनि धन्यवाद दिनु नै हुन्छ होला भन्दै मेरो त्यो शब्द यही।
अनि यसै क्रममा फेरि यहाँ बिरुवा आएको छ। सायद आज बिरुवा रोप्ने भन्ने उहाँहरूको सोच रहेको छ, तर अचानक हाम्रो चाहिँ सबभन्दा पहिले कुन काम हो भनेर त्यो कामलाई चाहिँ हामी आज जालिहाल्ने भएको हुनाले यो बिरुवा चाहिँ यहाँ हस्तान्तर गर्दै हुनुहुन्छ। हजुर लु बोलिदिनु पर्यो।
यो नमस्कार सेवा सबैजनालाई। यो चाहिँ बिरुवा मैले चाहिँ एभोकाडोको बिरुवा ललितपुरबाट ल्याएको। यो सूचना पनि थाहा भएन, अब म नाइट गाडीमा आएँ होइन, अनि यो फेसबुक पनि देख्न अब पाइएन। मेरो नाम चाहिँ कल्पना राई हो। मेरो स्थायी घर चाहिँ भोजपुर, हाल बसोबास चाहिँ ललितपुरमा बस्छु। ललितपुरबाट ल्याएको यो 28वटा छ। त्यही भएर यहाँ अब हस्तान्तरण, अब जहाँ रोपे पनि यो चाहिँ अब मेयरज्यूलाई हस्तान्तरण।
ठिकै छ, ठिकै छ हजुर, हामी रोप्छौँ, कता रोप्छौँ तर
यहाँ विशेष गरी हजुरलाई नै सम्झेर ल्याएको है। यो मैले चाहिँ ललितपुरबाट हाम्रो चाहिँ धरान भरिभराउ हरियाली निकै होस् भनेर चाहिँ ल्याएको, हजुरलाई नै सम्झेर।
ल जोरदार ताली।
कता हो तपाईँ? ल छिटो गरौँ, ढिलो भइसक्यो। के अरे ल धन्यवाद छ सबैलाई। के अरे डोकोहरू पनि आएछ, बिरुवा के अरे उसलाई आर्थिक सहयोग पनि आएको जस्तो लाग्यो होइन, त्यो ऊ लेख्नुभयो दिनुभयो नि। धन्यवाद हाम्रो सरहरूलाई, म्यामहरूलाई, सबैलाई, यो डोको ल्याउने सबैजना। यो डोको ठुल्ठुलो आएछ, कक्कर बोक्ने खालको आएछ। बिरुवा रोप्ने दिन आज होइन के अरे हाम्रो, आज चाहिँ यता यो के गर्छौँ, तर त्यही साइडमा एक दुईवटा यसो रोप्दा पनि हुन्छ, त्यतातिर यसो एक दुईवटा रोपिदिँदा पनि हुन्छ त्यो साइडमा, तर सबैले स्याहार सम्भार गर्नुपर्ने हुन्छ। खुसी लाग्यो यहाँहरूको सहभागिता भएको छ होइन, खुसी लागेको छ सबैलाई धन्यवाद दिन चाहन्छु है त। अब हामी त्यसतर्फ लाग्छौँ पनि होला होइन, र के छ कसो छ अब श्रमस्थलतर्फ हामी जान्छौँ है। Thank you. लु ऊ के भन्छ अरे यो अभिलेखमा कसले राख्दैछ अरे?
लिस्खाला नाम चेयरम्यान।
यो
दर्शकहरू, काठमाडौँबाट यो एभोकाडोको बिरुवा लिएर आउनुभयो है।
हजुर हजुर
अलिकति भनिदिनु न, यो हुन त अघि पनि केही त भन्नुभयो होइन,
हजुर।
कुन उद्देश्यले होइन हुन्छ नि?
अब यो चाहिँ मैले अब पहिलेदेखि नै म चाहिँ मेयर साहबलाई अब धेरै सपोर्ट गर्छु होइन।
हजुर।
अनि मेयर साहब लगायत यो धराने अब हामी नेपाली सबै जनतालाई अब राम्रो स्वच्छ हावा खानुपर्छ, हाम्रो देशभरि भराउ हुनुपर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो बिरुवा आफ्नै घरमा राखेको थिएँ कि मैले ल्याउँछु ल्याउँछु भनिराखेको थिएँ।
हजुर
अब यो हप्ता ऊ हप्ता भन्दा अब हिजो आउनलाई जुर्यो। अनि म हिजो आउँदा आउँदै अब यो सूचना पनि हेरिनँ, अब अझ यता रहेछ। यो चाहिँ मैले विशेष गरी अब आमा बाबाको नाममा चाहिँ मैले रोप्ने भनेर मैले अब मनले उयो गरेको थिएँ। त्यही भएर मैले यो बिरुवा चाहिँ घरमै उमारेर अब यो चाहिँ 28 वर्ष मैले यहाँनिर यहाँ चाहिँ अब हाम्रो वृक्षारोपण कार्यक्रम चलिरहेको छ। म पहिलेदेखि नै अब हेरिरहेको छु होइन। म चाहिँ ललितपुरमा बस्छु। म खास मेरो स्थायी घर चाहिँ भोजपुर हो, भोजपुर निवासी म।
हजुर।
अब हामी सबैजना यसै गरी जुट्दै जाउँ होइन, आफ्नो आफ्नो ठाउँबाट सपोर्ट गरौँ। म उति टाढा ललितपुरबाट आएको छु भने हजुरहरू यतातिर हुनुहुन्छ होइन, सधैँ साथ सपोर्ट गर्दै जाउँ भन्ने चाहिँ मेरो भनाइ हो। सबैजनालाई म यही आह्वान गर्छु, आफ्नो आफ्नो तर्फबाट सकेको सहयोग गरौँ, सकेको श्रमदान गरौँ, जे छ आफूसँग त्यही गरौँ, त्यही ल्याउँ भन्ने मेरो यही हो है सबैजनालाई।
ए आज शनिबार यो बिरुवा लिएर रोपाउन भन्ने खालको तपाईँको मनसाय थियो।
हजुर, यो चाहिँ शनिबार किनभने प्रत्येक शनिबार चाहिँ वृक्षारोपण हुँदैछ नि त। यो मैले अब हेरिरहेको, म चाहिँ यहाँहरू धेरैजनासँग जोडिएको छु कि फेसबुकमा पनि, अनि प्रत्येक शनिबार चाहिँ बिरुवा वृक्षारोपण भइरहेको मैले चाहिँ देखिरहेको छु। म अपडेट भइरहेको हेर्छु नि त, समाचारहरू हरेक उयो हेरिरहेको छु। त्यही भएर म चाहिँ आज शनिबार रोप्ने भनेर अब बोकेर ल्याएँ होइन।
हजुर
ठिकै छ, म खुसी नै छु। अब यो उहाँ मेयर साहबलाई चाहिँ हस्तान्तरण गर्न पाएँ, धेरै खुसी लाग्यो।
हजुर।
अब मैले यो मेरो आफ्नो हातले रोप्न नपाए पनि आफ्नो हातले जसरी रोपे जस्तै उहाँको हातमा मैले दिइसकेपछि मेरै हातले मेरो आमा बाबाको नाममा चाहिँ अब रोपे जस्तै नै म एकदम सन्तुष्ट छु, खुसी छु होइन। अब आउने दिनमा पनि म मेरो टाइम समय निकालेर म यसै गरी यहाँनिर धरानको लागि चाहिँ अब आउँछु। धरान मात्रै नभएर हामी सबै नेपालमा बस्ने हामी जनतालाई चाहिँ यो के भन्छ ऊ चाहिँ अब यो एउटा ऊ नै होस् के, आफ्नो ठाउँबाट ल्याउँ होइन, जे जति सकेको आफूले जानेको कुरा मसँग यो थियो मैले ल्याएँ होइन, अब छैन भने आफू आउने श्रमदान गर्ने होइन, यही आह्वान गर्छु सबैजनालाई।
ललितपुरबाट तपाईँ यही श्रमदानकै लागि आउनुभयो कि?
हजुर हजुर, म श्रमदानकै लागि आएको, म श्रमदानकै लागि यहीको लागि आएको।
हजुर। ए भनेपछि यता भोजपुर घर आउँदै गर्दा निस्क्यौँ भन्ने त होइन, श्रमदानकै लागि?
होइन होइन, म निस्किँदिनँ अब यहाँबाट, यो श्रमदान सकिन्छ अनि म घर जान्छु, ललितपुर जान्छु।
ए
ए त्यहाँबाट उतै काठमाडौँ फर्किनुहुन्छ?
हजुर, मेरो सबै परिवार उतै हुनुहुन्छ,
यो बिरुवा
हजुर।
नानी बाबु उतै होइन, उतै बस्छौँ। अनि म चाहिँ यसकै लागि आएको, यही श्रमदानकै लागि।
यसैको लागि।
हजुर, यसकै लागि आएको।
यहाँ श्रमदानमा सहभागिता हुनु भएको छैन।
हजुर, म मेरो फर्स्ट हो, यो पहिलो हो। म किनभने अब आफ्नो जहाँ बसे पनि आफ्नो दुःख गर्नुपर्छ होइन। म के अरे अब दोकान गरेर खान्छु, सानो मेरो दोकान छ होइन। अनि नानी बाबु छन्, छोराछोरी, अब दोकान गरेर खाने मान्छे फुर्सद पनि हुँदैन। अनि म चाहिँ अब मेयर साहबलाई एकदम पहिल्यैदेखि उहाँको पहिलो चुनावमा उठ्नु भएकोदेखि उहाँको चाहिँ म सपोर्टर हेरिरहन्छु होइन। अनि पछिल्लो पनि अब म यहाँको स्थानीयवासी नभए पनि सबैलाई म के अनुरोध गर्थेँ भने यो हाम्रो फेसबुक भयो होइन, टिकटक भयो, हामी जोडिएर चाहिँ अब सबै मेयर साहबलाई नै जिताउनु पर्छ भन्ने म ऊ बेलादेखि हो होइन। अब एक दिन आउँछु आउँछु भन्दा कहिले के उयो समय नमिल्ने होइन। आज चाहिँ म जसरी भए पनि जानुपर्छ, मेरो बिरुवा पनि हुर्किसक्यो भनेर चाहिँ अब आज समय मिलाएर आएँ।
हजुर।
धेरै खुसी लाग्यो यहाँहरूसँग भेटघाट हुन पाइयो, मेयर साहबलाई अब हस्तान्तरण गर्न पाइयो। अब यहीमा म धेरै खुसी छु कि एकदमै मेरो आत्मै एकदम खुसी छ, किन मेरो आमा बाबा स्वर्ग भइसक्नु भएकोहरू हुनुहुन्छ होइन, उहाँहरूको नाममा मैले बिरुवा अब लिएर आएँ। अनि अब मैले मेरो आफ्नै हातले रोपेर गएको जस्तो मलाई एकदम अनुभूति भइरहेछ।
कस्तो लाग्छ मेयर साहबको कार्य सम्पादनहरू धरानमा चर्चा परिचर्चा छ, नेपालमा मात्रै होइन नेपालभन्दा बाहिर पनि छ।
हजुर, मेयर साहबको बारे त एकदमै यो वर्णन गरेर उनै सकिँदैन, किनभने म त मेयर साहबको हरेक कामहरू हरेक हेर्छु, एकदम म भित्रै आत्मादेखि भित्रै हृदयदेखि एकदम गदगद खुसी भएर आउँछ। किनभने उहाँ जस्तो व्यक्तिलाई हामीले देश विदेश अब विश्वभरिदेखि हेरिरहनु भएको छ होइन।
सपोर्ट गर्नुपर्छ, राम्रो मान्छेलाई, राम्रो व्यक्तिलाई सपोर्ट गर्नुपर्छ। हामीले सपोर्ट नगरे कसले गर्ने होइन? अझ नउठे कहिले उठ्ने, अझ नजागे कहिले जाग्ने होइन? जति पनि हुनुहुन्छ हजुर, यो एकदम हामी जुट्ने उठ्ने भनेकै अहिले हो कि हामी उठ्नुपर्छ, हामी जुट्नुपर्छ, किनभने हामी सचेत भइसक्यौँ, पहिले जस्तो हामी छैनौँ।
भने राइट टाइम चाहिँ यो हो होइन?
जो सचेत भइन्छन्, जसले अब आफ्नो सचेत गुमाएको मान्छेले विरोध गर्छ त्यो ठिक छ, उसको सचेत छैन विरोध गर्छ होइन। जो जो सचेत छौँ नि हामी, म चाहिँ अब सचेत छु है, उहाँलाई मैले सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ भने आउनुहोस्, तपाईँको समय मिल्छ, यहाँ आएर समाधान गर्नुहोस् होइन, सपोर्ट गर्नुहोस्। र देश बाहिर हुनुहुन्छ भने पनि अब सपोर्ट गर्नुहोस्, सामाजिक सञ्जालबाट हुन्छ कि कताबाट हुन्छ होइन, एकजुट हुनुपर्छ, हामी सबैजनाले चाहिँ सपोर्ट गर्नुपर्छ होइन। हामीले अब जुटेर सपोर्ट गऱ्यौँ भने त अब थोपा थोपा मिलेर त बन्ने तलाउ, अब समुद्र बन्ने होइन। हामी यसरी आज यतिजना छौँ, अब भोलि गर्दै गर्दै धेरै हुँदै जाने त देशव्यापी हुन्छ होइन। अनि सपोर्ट गरौँ सबैजनाले, म यही आह्वान गर्छु सबैजनालाई मेरो तर्फबाट, सबैजना आउनुहोस्, सपोर्ट गरौँ।
अब यति व्यस्तताको बावजुद पनि तपाईँ यहाँ आएर वृक्षारोपणको लागि बिरुवा दिएर जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ फेरि ललितपुरै होइन? मेयर साहबको के पक्ष चाहिँ तपाईँलाई अझ धेरै चाहिँ मनपर्छ?
उहाँको अझ धेरै पक्ष राम्रो चाहिँ उहाँ एकदम गर्छु भनेपछि गर्छु, एकदमै उहाँ आत्मबल भएको, एकदम दृढता, गर्छु भनेपछि पछि हट्नुहुन्न, गरेरै छाड्ने, त्यस्तो एकदम मनपर्छ। र म पनि सायद त्यस्तै छु, एकदम राम्रो मान्छेलाई चाहिँ जसरी भए पनि आफ्नो ज्यान दिएर पनि सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ म पनि पछि नहट्ने खालको हो। त्यही भएर उहाँलाई म एकदम भित्रदेखि नै सपोर्ट गर्छु, उहाँको त्यही मनपर्छ।
हर्क साम्पाङ कहिलेदेखि ठ्याक्कै चिन्नुभयो?
मैले उहाँलाई चाहिँ हल्का हल्का अगाडि एकचोटि उयो चुनावी उसको लागि उयो गर्नुभएको यसो देखेँ। अनि पछिबाट चाहिँ अब यो पछिको चुनाव उसमा जुन जित्नुभयो नि त्यति बेला चाहिँ अब रोडतिर माइकिङ गरिरहनुहुन्थ्यो होइन। अनि उहाँ चाहिँ को रहेछ के रहेछ भन्थे। अनि पछिबाट चाहिँ उहाँलाई मैले फलो गर्दै गएँ। फलो गर्दै गएपछि चाहिँ अब देशमा चाहिने त उहाँ नै हो होइन। मैले भोट दिन त पाउँदिनँ, यहाँको स्थानीयवासी होइन म होइन, भोट दिन नपाए पनि उहाँलाई चाहिँ हामी बाहिरको मान्छेले सपोर्ट गर्नुपर्छ है। हामी यसरी मैले मेरो एउटा बोलीले अर्कोजनालाई जगाउन सकेँ भने त होइन, यहाँको कोही कसैले जगाउन सके उठाउनु सके भने त, झकझकाउनु निन्द्रामा भएको मान्छेलाई त उठाउनु सकियो भने त उहाँ उठेर बिउजेर उहाँले उयो गर्नुहुन्छ नि त हो। त्यही भएर चाहिँ मैले त्यही बेलादेखि चिनेँ र सपोर्ट पनि गर्दै आउँदैछु बाहिरबाट भए पनि।
हजुर हजुर,
हस् हस् हुन्छ हस्।
हस्, धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामीसँग हुनुहुन्थ्यो ललितपुरबाट आउनुभएको हाम्रो चेली, उहाँले एक एभोकाडोको बिरुवा लिएर यति बेला हामी समक्ष आउनुभएको छ र हस्तान्तरण छ। निश्चल सर नमस्कार, होम धरानका संयोजक हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ निश्चल सर।
हजुर नमस्कार।
आज श्रमदानतर्फ आज हाम्रो टोली कति छ सर?
हजुर, आज चाहिँ हाम्रो होप धरानबाट नभएर चाहिँ अहिले जुन हाम्रो धरानमा भइरहेको हाम्रो Mrs Dharan Icon 2024 season 1 अन्तर्गतको चाहिँ आज चाहिँ यहाँ हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ हाम्रो 24 जना कन्टेस्टेन्टहरू हुनुहुन्छ र हाम्रो चाहिँ यो आउने भदौ 8 गते चाहिँ हाम्रो यसको चाहिँ ग्रान्ड फिनाली छ र आज चाहिँ हाम्रो 24 जना कन्टेस्टेन्टहरू सबैजना चाहिँ श्रमदान गर्नका लागि भनेर आज यहाँ आउनुभएका छन्।
हजुर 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 हजुर। हिजो कार्यक्रम थियो 12 बजेको होइन, त्यो कार्यक्रममा म एटेन्ड हुन चाहँदा चाहँदै पनि बाई मिस्टेक अघि मैले क्यामेरा अफमा पनि भनिहालेँ होइन।
हजुर हजुर हजुर,
समग्रमा हिजो कस्तो रह्यो कार्यक्रम, के भयो त्यो?
हिजो एकदमै राम्रो भयो र हाम्रो चाहिँ अब यो अहिले एक महिनाको क्लोज क्याम्प ट्रेनिङ चलिरहेछ र यो ट्रेनिङ अन्तर्गत चाहिँ हिजो चाहिँ हाम्रो हजुरको ट्यालेन्ट राउन्ड थियो, जसमा चाहिँ हाम्रो धरानका 24 जना हाम्रा दिदीबहिनीहरूले चाहिँ आफ्नो आफ्नो ट्यालेन्ट प्रस्तुत गर्नुभएको थियो र एकदमै उहाँहरू 24 जना कोही भन्दा कोही कम हुनुहुन्न थियो।
हजुर हजुर
कसैले डान्स प्रस्तुत गर्नुभयो, कसैले तपाईँको चाहिँ गीत गाउनुभयो, कसैले चाहिँ एक्टिङ गर्नुभयो, कसैले चाहिँ कविता वाचन गर्नुभयो र उहाँहरूको प्रस्तुति चाहिँ एकदमै दमदार रहेको थियो हिजो। र हाम्रो अडियन्स पनि साह्रै राम्रो अडियन्स थियो हिजो। र हिजो मात्रै हामीले चाहिँ हाम्रो ट्यालेन्ट राउन्ड चाहिँ सम्पन्न गरेका छौँ।
हजुर, भनेपछि सफल रूपमा चाहिँ हिजोको ट्यालेन्ट राउन्ड चाहिँ सफल भयो।
हजुर, हिजोको ट्यालेन्ट राउन्ड चाहिँ एकदमै सफल भयो।
हस्, हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you, धन्यवाद।
हस् दर्शकवृन्द, यति बेला हामीसँग निश्चल पलिके होप धरानका संयोजक हुनुहुन्छ। यति बेला मिसेस धरान चलिरहेको छ। उहाँहरू चाहिँ यति बेला श्रमदानको निमित्त जानको लागि यति बेला उहाँहरू तयारी भइराख्नु भएको छ। हामी ग्रिन टिममा छौँ दर्शकहरू, हेर्दै गर्नुहोला। हामी अब भने चाहिँ फिल्डको दृश्यहरू तपाईँहरूको माझमा आज श्रमदान कस्तो हुनेछ त्यो दृश्यहरू देखाउनेछु दर्शकमान।